नमस्ते, हार्दिक स्वागत छ तपाईलाई एस्ट्रो पौडेलको युट्युब च्यानलमा। वैशाखको 13 गतेबाट राजकुमार ग्रह बुधले राशि परिवर्तन गर्दै हुनुहुन्छ र आफ्नो मित्रको राशि वृष राशिमा प्रवेश गर्दै हुनुहुन्छ। र बुध ग्रह वृष राशिमा प्रवेश गर्दाखेरि 3वटा राशिको लागि धेरै राम्रो बन्दैछ भने 6वटा राशिको लागि मध्यम खालको समय बनिरहेको छ। यसरी नै 3वटा राशिले भने धेरै नै सतर्क हुनुपर्ने खालको समय बनिरहेको छ। यसरी नै आज भने हामी कुन 3वटा राशिको लागि उत्तम बन्दैछ र कुन 6वटा राशिको लागि मध्यम खालको समय बनिरहेको छ, यही विषयमा चर्चा परिचर्चा गर्नेछौँ। र सर्वप्रथम हामीले बुझ्नु के जरुरी छ भने हाम्रो जन्मकुण्डलीमा यदि बुधको अवस्था राम्रो छ, बुध मजबुत अवस्थाको छ, बुध उच्चको छ, बुध स्वगृह भएर बसेको छ, बुध आफ्नो मित्रको घरमा बसेको छ भने हामीले राम्रो फललाई प्राप्त गर्न सक्छौँ। तर यही अवस्थामा बुध कमजोर छ, बुध नीच बसेको छ, बुध शत्रुगृह भएर बसेको छ भने हामीहरूले भनेको फल तपाईँलाई सठिक रूपमा लागू नहुन पनि सक्छ। त्यो कारणले गर्दा यो कुरा विचार पुर्याउनु पहिलो नम्बर त जरुरी छ। र दोस्रो नम्बरमा बुध भनेको ज्ञान, सञ्चार, वाणी, मार्केटिङ, व्यापार, व्यवसाय, विश्लेषणात्मक वाद विवादहरू, यसरी नै वाद विवादमा प्रतियोगिता हुँदा जित्न सक्ने नसक्ने र वाणी सम्बन्धी काम गरिन्छ जुनसुकै, वाणिज्य व्यापार व्यवसाय गरिन्छ जुनसुकै, यो क्षेत्रको कारक मानिन्छ। र यसरी नै बुध ग्रह यदि सप्रेर यो जुन राशि परिवर्तन गर्दै हुनुहुन्छ, यो राशि परिवर्तनमा 3वटा मुख्य मुख्य चिज राम्रो बन्छ व्यक्तिको लागि। के के चिज भन्दा पहिलो नम्बर त तपाईँले नयाँ व्यापार व्यवसायहरू सुरु गर्नुभएको छ भने त्यो चिजले तपाईँलाई राम्रो प्रतिफल दिन सक्छ र त्यो चिजमा तपाईँ सफल बन्न सक्नुहुन्छ। यसरी नै दोस्रो नम्बर भने इन्कममा तपाईँको वृद्धि बनाइदिन सक्नेछ र तपाईँको बचत गर्ने बानी छैन, अहिलेसम्म आर्थिक बचत गर्न सक्नु भएको छैन भने त्यो बचतमा पनि तपाईँलाई धेरै नै राम्रो वृद्धि गराइदिने काम गर्नेछ। यसरी नै सेयर मार्केटबाट र धन सम्पत्तिहरूको ठुलो निर्णय तपाईँको सफल बनाइदिन सक्नेछ। र यो बुधको राशि परिवर्तनले यी 3वटा चिज मुख्य मुख्य पनि काम गर्दैछन्। र ती 9वटा राशि कुन कुन हुन् जो सफल बन्दैछन्, आउनुहोस् चर्चा गरौँ। र पहिलो राशि हो वृष राशि। वृष राशि हुनुभएका व्यक्तिहरूको लागि वृष राशिमा नै बुधको प्रभाव बनिरहेको छ। विशेषतः तपाईँको व्यक्तित्वको प्रभाव राम्रो हुनेछ, तपाईँको बोलीको प्रभाव राम्रो हुनेछ, तपाईँले गरेका व्यापार व्यवसायहरू राम्रो फस्टाएर जान सक्नेछन्, सन्तानको सुख सुविधा आनन्दमा वृद्धि हुन सक्नेछ। यसरी नै तपाईँका प्रेम सम्बन्धहरू राम्रा हुन सक्नेछन्, तपाईँको प्रेमलाई विवाहमा परिणत गर्न सक्ने अवसरहरू तपाईँले राम्रो पाउन सक्नुहुनेछ, ठुल्ठुलो मान सम्मान, ठुल्ठुला पुरस्कारहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। यसरी नै तपाईँको देश विदेशका यात्राहरू पनि बनाइदिन सक्नेछन्। अझ तपाईँ व्यापार व्यवसाय गर्नुहुन्छ, कुनै पनि ब्याङ्क वित्तीय संस्थामा काम गर्नुहुन्छ, सेयर मार्केटको काम गर्नुहुन्छ, मार्केटिङको काम गर्नुहुन्छ अथवा बोल्ने काम गर्नुहुन्छ भने यो क्षेत्र तपाईँको लागि असाध्यै धेरै राम्रो बन्न सक्नेछन्। यसरी नै कर्कट राशि। कर्कट राशि हुनुभएका व्यक्तिहरूको लागि इन्कम स्थानमा प्रभाव बुधको बनिरहेको छ। विशेषतः तपाईँको इन्कममा वृद्धि हुनेछ, इन्कम रोकिरहेको थियो त्यो आउन सक्नेछ। तपाईँको दाजुभाइ दिदीबहिनीसँगका सम्बन्ध राम्रा हुन सक्नेछन्, इम्पोर्ट एक्सपोर्टको व्यापार राम्रो हुनेछ, फसेको धन सम्पत्तिहरू उठ्न सक्नेछ। यसरी नै तपाईँका पराक्रमहरू बढेर जान सक्नेछन्, बौद्धिक क्षमतामा तपाईँको वृद्धि हुन सक्नेछ, तपाईँका बोलीका प्रभावहरू राम्रो हुन सक्नेछन् र बोल्ने शक्ति, बोल्ने तार्किक निष्कर्षता पनि तपाईँलाई आउन सक्नेछ। र विशेषतः तपाईँले गरेका जागिर व्यापार व्यवसायमा मनज्ञ रूपमा लाभ उठाउन सक्नुहुनेछ। अर्को राशि हो सिंह राशि। सिंह राशि हुनुभएका व्यक्तिहरूको द्वितीय र एकादशको मालिक भएर दशम स्थानमा कर्ममा कुनै न कुनै प्रभावहरू तपाईँले देखा पार्न सक्नेछ। तपाईँले जागिरहरू पाउन सक्नुहुनेछ, जागिरमा पदोन्नतिका सम्भावनाहरू छन्, तपाईँको बोलीको प्रभाव राम्रो हुनेछ, इन्कममा तपाईँको वृद्धि बनेर जान सक्नेछ, प्रेम सम्बन्धहरू सुमधुर बनेर जान सक्नेछन्, दाम्पत्य जीवन बिग्रेको राम्रो बनेर जान सक्नेछ, नयाँ व्यापार व्यवसायहरू सुरु गर्न सक्ने खालको समय तपाईँको लागि बनिरहेको छ र तपाईँको पनि चौतर्फ लाभै लाभ लिन सक्ने खालको समय तपाईँलाई बनाइराखेको छ। यदि समयको सदुपयोग गर्न सक्नुभयो भने अवश्य पनि राम्रो बनेर जानेछ। यो 3वटा राशिको लागि धेरै नै उत्तम खालको समय बनिराखेको छ। र अरू 6वटा राशिको लागि के कस्तो खालको प्रभाव बन्दैछ र मध्यम अवस्था छन्, यही विषयमा चर्चा गरौँ। र अर्को राशि मेष राशि। मेष राशि हुनुभएका व्यक्तिहरूको दोस्रो स्थानमा बस्दैछ। तपाईँलाई ऋण लागे तापनि, तपाईँको शत्रुमा वृद्धि भए तापनि तपाईँको पराक्रमहरू बढेर जान।
सक्नेछन्। यसरी नै तपाईँको बोलीका प्रभावहरू राम्रो हुन सक्नेछन्। अचल सम्पत्ति किन्न सक्ने ओर्ने खालका अवसरहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। दाजुभाइ दिदीबहिनीसँगका सम्बन्ध राम्रा हुन सक्नेछन्। ठुल्ठुला पुरस्कारको लागि तपाईँका नामहरू छनौट हुन सक्नेछन् र राम्रो समय बन्न सक्नेछ। अर्को राशि कन्या राशि। कन्या राशि हुनुभएका व्यक्तिहरूको भाग्यस्थानमा प्रभाव बनिरहेको छ। व्यक्तित्वको प्रभावहरू बढेर जान सक्नेछन्। भाग्यमा रोकिएका चिजहरू प्राप्त हुन सक्नेछन्। नयाँ जागिर व्यापार व्यवसायहरू तपाईँले पाउन सक्ने खालका योगहरू बनाइदिन सक्नेछ। यसरी नै तपाईँको चौतर्फ लाभै लाभ मिल्न सक्ने खालका योगहरू छन्। तर तपाईँलाई थोरै स्वास्थ्यमा पनि केही गडबडीका सामना गर्नुपर्ने हुनसक्छ र मनमा कुनै असन्तोष, मनमा कुनै पीडा, मनमा कुनै समस्याले तपाईँलाई दुःख दिन भने सक्नेछ। यसरी नै अर्को राशि धनु राशि। धनु राशि हुनुभएका व्यक्तिहरूको छैटौँ स्थानमा शत्रु वृद्धि भए तापनि, तपाईँको रोग वृद्धि भए तापनि अरू पक्ष राम्रो छन्। दाम्पत्य जीवन राम्रो हुनेछ। जागिर व्यापार व्यवसायहरू फस्टाउन सक्नेछन्। नयाँ जागिर व्यापार व्यवसायहरू गर्न सक्ने खालका योगहरू छन्। तपाईँको पदोन्नतिका सम्भावनाहरू छन्। ब्याङ्क वित्तीय संस्थामा जागिरहरू पाउन सक्ने हुने सम्भावनाहरू बनिरहेको छ। यसरी नै तपाईँको बोलीको प्रभावहरू मिठासपूर्ण हुन सक्नेछन् र चौतर्फ तपाईँलाई पनि लाभ मिल्न सक्नेछ। अर्को राशि मकर राशि। मकर राशि हुनुभएका व्यक्तिहरूको लागि भने पञ्चम स्थान सन्तानको सुख सुविधा आनन्दमा वृद्धि हुन सक्नेछ। तपाईँको रोग थियो त्यो समाप्त बनेर जान सक्नेछ। ऋण थियो त्यो समाप्त बनेर जान सक्नेछ। भाग्यमा रोकिरहेका चिजहरू तपाईँको लागि प्राप्त हुन सक्नेछन्। प्रेमलाई विवाहमा परिणत गर्न सक्ने राम्रो अवसरहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। तर तपाईँको बौद्धिक क्षमतामा वृद्धि बनेर जान सक्नेछ र मान सम्मानमा पनि तपाईँको लागि वृद्धि हुन सक्नेछ। कुम्भ राशि। कुम्भ राशि हुनुभएका व्यक्तिहरूको घरायसी सुख सुविधा आनन्दमा वृद्धि हुन सक्नेछ। मनमा सन्तोष छाउन सक्ने खालका योगहरू बन्न सक्नेछन्। यसरी नै गाडी घोडाहरू किन्न सक्ने, जग्गा जमिनहरू जोड्न सक्ने अवसरहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ र फँसेका धन सम्पत्तिहरू पनि तपाईँले प्राप्त गर्न सक्ने अवसरहरू तपाईँको लागि मिल्न सक्नेछ र तपाईँको लागि पनि उत्कृष्ट खालको समय भन्न सकिन्छ। र अन्तिम राशि मीन राशि। मीन राशि हुनुभएका व्यक्तिहरूको लागि पराक्रमहरू बढेर जान सक्नेछन् र तपाईँको व्यक्तित्वको प्रभावहरू बढ्न सक्नेछ। भाग्यमा रोकिएका चिजहरू प्राप्त हुनेछन्। कर्म राम्रो हुनेछ। व्यापार व्यवसायहरू राम्रो हुनेछ। मुद्दा मामिला तपाईँका पक्षमा आउन सक्नेछन्। तर तपाईँलाई दाम्पत्य जीवनमा पनि कुनै न कुनै थोरै समस्याहरू पनि देखा पर्न सक्नेछन्। र यो छवटा राशिको लागि मध्यम हुँदैछ। तीनवटा राशिको लागि उत्तम छ भने छवटा राशिको लागि मध्यम हुनेछ। जसको राशि आएन उहाँहरूको लागि केही गाह्रो, केही अप्ठ्यारो भने देख्न सकिन्छ। तर तपाईँको जन्मकुण्डलीमा बुधको अवस्था राम्रो छ भने तपाईँले राम्रो फललाई पनि प्राप्त गर्न सक्नुहुनेछ। यदि हामीले हालेका भिडियोहरू मन परिरहेका छन्, सदुपयोग गरिराख्नु भएको छ भने कृपया हाम्रो च्यानललाई लाइक सब्सक्राइब गर्न नबिर्सिदिनु होला। यस्तै यस्तै अरू भिडियोको साथ उपस्थित हुनेछु। बिदा चाहन्छु। हस्त नमस्ते।